टिप्दै हुनुहुन्छ खोर्सानी। आम्मै।
गाइस।
हेलो गाइस, नमस्ते है। हामी चाहिँ आज हेरिसबर्ग जाँदैछौँ डल्ले खोर्सानी टिप्नु है। त्यहाँको तपाईँहरूलाई दृश्य देखाउन गइरहेको छु है। Thank you, stay tuned. Guys, हाम्रो एक्जिट हुँदैछ, फर्स्ट एक्जिट। हामीले फर्स्ट एक्जिट गऱ्यौँ गाइस। यही हाम्रो फर्स्ट एक्जिट 138। गाइस, यो चाहिँ हामी चाहिँ इलाम जाँदैछौँ होइन। इलामको बाटो हुँदै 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 हामी कहाँ इलामबाट हामी मुस्ताङ झर्दैछौँ है।
ल गाइस, हामी चाहिँ यतिखेर डल्ले खोर्सानी टिप्ने ठाउँमा आइपुगेको छौँ। अनि मैले चाहिँ एकछिन ड्रोन उडाइदिएँ माथिबाट होइन। अनि सबै दृश्यहरू माथिबाट खतरा देखिरहेको छ, हेर्नु होला। अनि पल्लो साइडमा चाहिँ हाम्रो नेपालीहरू फर्सीको मुन्टाहरू टिप्नु भइरहेको छ। हाम्रो दिवा दिमाहरू, हेरिसबर्गको दिवै दिमाहरू होला, खतरा टिपिरहनु भएको छ।
यही हो है डल्ले खोर्सानी फार्म, आउनु होला।
अनि आमाले चाहिँ खतरा खोर्सानी टिप्नु भइरहेछ। मैले चाहिँ एकछिन ड्रोन उडाइरहेको थिएँ, अनि आमाले टिप्नु भइरहेको छ। मैले परबाट भिडियो खतरा गरिदिएको छ।
डल्ले खोर्सानी बोट आन्टीले टिप्दै हुनुहुन्छ खोर्सानी। आम्मै। खोर्सानी यसरी भाँचेर चाहिँ नहिँडिदिनु होला प्लिज गाइस। अरूले नि प्रगति गरेको हुन्छ, मेहनत गरेको हुन्छ। यसरी आएर अरूको ठाउँमा जोगाएर टिपिदिनु होला प्लिज। उनीहरूको पनि धेरै मेहनत गरेको हुन्छ, यसरी गर्दा उनीहरू पनि घाटामा पर्छ गाइस है। नेपालीको जात चाहिँ नजनाऊ गाइस, हामी सबै एउटै मान्छे हो है।
गाइस।
हाम्रो आमा चाहिँ केही कुराको टेन्सन नमानिकन खतरा टिपिरहनु भएको छ खोर्सानी होइन। कति धेरै गाह्रो भएको छ थाहा छ, यो घामको टपमा यति धेरै घाम गर्मी, तर नसहिकन टिप्नु भएको छ।
दामी दामी डल्ले छ गाइस। हरियो टिप्दा नि हुन्छ त, ठुलो ठुलो चाम्रो।
चेपचेपतिर चाहिँ अलिक पाकेको हुँदो रहेछ खोर्सानी होइन, रातो, नभए माथितिर त त्यति हुँदैन रहेछ। म पन्साएर टिप्नुपर्ने हुन्छ खोर्सानीहरू।
घामले धेरै पोल्यो होइन, अनि तर नि हामी नटेरिकन टिपिरहेको छौँ खोर्सानीहरू। तल तल पाकेको रहेछ। अनि मैले पनि खोर्सानी चाहिँ टिप्नु ट्राई गरेको गाइस यतिखेर।
डल्ले पनि हो के हो, फेरि केला चाहिँ डेममा राखेको। एक एक बकेट चाहिँ लानु।
म चाहिँ यहाँ एकछिन शीतल तापिरहेको छु गर्मी भएर होइन, घाम साह्रो टप। म चाहिँ यहाँ सिट लिइरहेको छु आफ्नो, शीतल तापिरहेको छु।
अनि गाइस हामी चाहिँ करेला गाडीतिर पस्यौँ।
आया
करेला पनि भित्र चेपचेपतिर आउँदो रहेछ होइन। यति धेरै मेहनत गरेर खोजिरहेको छौँ हामीले करेला चाहिँ भित्रभित्र सबै सकेको छ प्रायः चाहिँ।
सानो होइन।
के भन्छ खाने बेला
नमिकाले टिपेको त्यत्रै छ।
कत्रो टिपेको त्यो आछि
गाइस चाहिँ करेला खोज्दै हुनुहुन्छ तर भेट्टाएको छैन। हो यस करेला।
यत्रो खान्छ, यत्रो सानो भने नमिकालाई टिपिसकेको छ।
साह्रो सानो भयो त्यो त। त्यत्रो छ नि यहाँ। अरू ठुलो पनि यत्रो छ त। यो पनि अति सानो भयो।
ओइ यो भरे पर्छ कस्तो
आमाले टिपेको।
किल्चिरहेको गर्छु मैले त, नहेरेको
कलिलो छ यो।
धेरै घाँस भएर देख्दैन त, घाम लागेको छ।
मान्छेले कलिलो कलिलो छोडेर गएछ।
टिप्नु ल गाइस, ल टिप्नु।
गाइस हाम्रो डल्ले चाहिँ 3 बकेट भइसकेको छ। यो चाहिँ आन्टीले टिप्नु भएको, अनि यो चाहिँ सानहरूको, यो चाहिँ नमिका र मैले टिपेको। अहिले चाहिँ हामी करेला बारीमा छौँ। घोडाहरू हो यो फर्नको। So pretty. कस्तो दामी फ्लावर्स बिचमा। यो चाहिँ कस्तो दामी वाइल्ड फ्लावर्सहरू रहेछ।
मान्छेको बेउरा चाहिँ के थाहा छैन।
ल गाइस, यहाँ चाहिँ कुखुराको बगान रहेछ।
187.